यहाँ उपस्थित सम्पूर्ण दाजुहरूमा चाहिँ सेवा पक्राउन चाहन्छु। विशेष गरी हामी यहाँ नेपालमा भनौँ अथवा विदेशमा जहाँ रहे पनि होइन, यहाँहरूको ठुलो सहयोगले लिम्बू समुदायको एउटा ऐतिहासिक थाकथलो बनाउने कोसिस गरेका छौँ। त्यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20, यो माथिल्लो सुलुखो, यो चाहिँ यो समुद्र सतहदेखि लगभग 1600-1700 मिटर अग्लो, भेडारभन्दा नि अझै अग्लो ठाउँमा चाहिँ याक्थुङ मुन्धुम यक एउटा निर्माण गरेका छौँ। त्यहाँ अहिले सबैभन्दा टपमा चाहिँ सिलामसापमा चाहिँ स्तम्भ राखेका छौँ। र पहिले चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ एकदम अप्ठ्यारो बाटोहरू थियो र पछि अब देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोगले चाहिँ एउटा याक्थुङ मुन्धुम पदमार्ग गरेका छौँ र अहिले एकदम सहज भएको छ। त्यसको साथसाथ ठाउँमा पुग्नको लागि चाहिँ मूल मुख्य भागमा चाहिँ एउटा प्रवेशद्वार पनि राखेका छौँ। त्यो पनि सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हो। धरान उपमहानगरपालिकाको चाहिँ थोरै बजेट 1,55,000 मात्रै, बाँकी चाहिँ लगभग 30-35 लाखसम्म चाहिँ सहयोगबाट नै निर्माण गरिसकेका छौँ। र यसरी निर्माण गरिरहँदा त्यसको नेतृत्व चाहिँ हाम्रो मोहन कुमार हुक्पा चङबाङ दाजुले नेतृत्व गर्नुभएको छ। त्यसको नेतृत्वमा चाहिँ हामी त्यो सम्पन्न गरिसकेका छौँ। हिजो अस्ति माघ 17 गते विधिवत रूपमा उद्घाटन गरेका छौँ त्यो प्रवेशद्वारको। र हामी चाहिँ विशेष गरी हाम्रो मोहन दाईको नेतृत्वमा म उपाध्यक्ष, हाम्रो शिव सुब्बा सचिव, अनि त्यस्तै गरी कोषाध्यक्षमा हाम्रो पूर्णमाया लिम्बू, अनि त्यस्तै गरी हाम्रो निलिपा सुब्बा हुनुहुन्छ। र हाम्रो जीवनजी पनि समाचारको रूपमा होइन, हामी सँगसँगै एकदम अहोरात्र खट्नु भएको छ। हाम्रो मिलन दाई पनि हुनुहुन्छ होइन। अर्को नाम त के पो छ हौ मिलन?
टेकबहादुर योङहाङ।
तेजबहादुर, टेकबहादुर योङहाङ उहाँ।
टेकबहादुर।
अनि हामी यसरी यो एउटा राम्रो कार्य होस् र दीर्घकालीन रूपमा पनि सधैँ लिम्बू समुदायलाई सम्झिरहन् भन्ने उद्देश्य रहेकोले हामीले खटिरह्यौँ, अहिले पनि खटिराखेका छौँ। र आज चाहिँ हामीलाई जो त्यो कार्य सम्पन्न गर्नको लागि विदेशमा बसेर पनि हामीलाई सहयोग गर्नुभएको थियो र अहिले यहाँ नेपालमै आइपुग्नु भएको छ हाम्रो बौद्धमान दाई। र हामीले यो ताम्रपत्र उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। हामीले यहाँ लेखेका छौँ, किराँत याक्थुङ चुम्लुङ सुनसरी याक्थुङ मुन्धुम यक पद मार्ग निर्माण समिति धरान 20 सुनसरी सम्मान पत्र भनेर राखेका छौँ। श्री बौद्धमान हुक्पा चङबाङ लिम्बूज्यू, फेदाप जलजले तेह्रथुम, हाल युके उहीँ हुनुहुन्थ्यो। अब यहाँ धरानको चाहिँ लेखिएन र चाहिँ यहाँ धरान पनि लेखेको भए अलिक सुगन्ध हुन्थ्यो कि होइन।
ठिकै छ।
र धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित याक्थुङ मुन्धुम यक पदमार्ग स्वागत गेट निर्माण गर्न रु 55,000 अक्षर रुपी 55,000 आर्थिक सहयोग गर्नु भएको हुँदा तपाईँ र तपाईँको परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित सधन्यवाद यो ताम्रपत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा, धरान उपमहानगरपालिका, संयोजक मोहन कुमार हुक्पा चङबाङ, त्यस्तै गरी सचिव चाहिँ शिव सुब्बा भनेर यसरी यो ताम्रपत्रमा चाहिँ उल्लेख गरेका छौँ। यो लिइदिनको लागि हाम्रो बौद्धमान दाई सहयोगदाता हुनुहुन्छ र यता हाम्रो कोषाध्यक्षज्यू हुँदै हाम्रो अध्यक्षज्यू मार्फत चाहिँ उहाँलाई हस्तान्तरण गरिदिनु होला।
मलाई
ल दाजु दिइदिनु होला।
ताली बजाउनु।
ल हामीले सबैले ताली बजाइदिनु होइन। र अब बौद्धमान दाईलाई पनि अब हुनु त
हुन्छ।
भिडियोमा पनि देख्नुभएको होला सायद होइन, त्यो ठाउँ के कस्तो छ भनेर सायद अब पुग्नु पनि हुनेछ होला होइन।
हजुर,
त्यो पनि एउटा खुसीको कुरो हो। यसै सिलसिलामा दाजुले पनि केही शब्दहरू राखिदिनु न।
हुन्छ हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले जुन कार्यको थालनी गर्नुभएको छ, यो चाहिँ मेरो चाहिँ भित्र अन्तरात्मादेखि नै एकदमै मलाई खुसी लागेको थियो। जुन पहिलोपटक मैले यो सञ्चार माध्यममै थाहा पाएँ। याक्थुङबाहरूको समूहले गएर त्यहाँ चाहिँ सिलाम चाकमा गाडेर चाहिँ एउटा हाम्रो ऐतिहासिक ठाउँको सुरुवात गर्नुभएको छ भन्ने कुरो सुन्दाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको थियो। किनभने धरानमा लिम्बूहरूको अस्तित्व एकदमै पुरानो छ, धेरै अगाडिदेखि हाम्रो धरानसँग सम्बन्ध छ र हाम्रो पनि यो अस्तित्व चाहिँ यहाँ रहनुपर्छ। र जुन कार्यको थालनी गर्नुभएको छ, जसले यहाँहरूले सुरु गर्नुभयो, यो थाल्ने एउटा योजना बनाउनु भयो, यहाँहरूलाई चाहिँ मेरो अन्तरात्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई चाहिँ पछि हाम्रो पुस्ताौँ पुस्ताले सम्झिनेछ, जुन यस्तो ठाउँमा एउटा हाम्रो इतिहास झल्किने कार्यको सुरु गर्नुभएको छ। यस्तोहरू हामीले गर्नुपर्छ। समय परिस्थिति अनुसार हामीले यस्तोहरू राख्यौँ भने मात्रै हाम्रो इतिहास, हाम्रो संस्कार र जुन ठाउँ, जुन ऐतिहासिक ठाउँमा, एकदम रमणीय ठाउँमा म पक्का चाहिँ पुगेको छुइनँ, जान्छु। र फेरि पनि म यहाँहरूलाई जुन कार्य गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीले के नै गर्न सक्छौँ र हामीले सक्ने भनेको अलिकति सानो एउटा रकमको सहयोग मात्रै हो र पछि समयले साथ दिएछ भने यहाँहरूको सहयोगको लागि फिजिकल्ली पनि इन्भल्भ हुन सम्भव भयो भने चाहिँ यहाँहरूलाई सहयोग गर्ने, इन्भल्भ हुने मेरो इच्छा छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन सानो रकम सहयोगको लागि पनि यहाँहरूले यत्रो सम्मान लिएर मेरो घरमा आउनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, पक्कै पनि हामी होइन अध्यक्षज्यू, हामी लिएरै जान्छौँ सबै दाजुभाइहरूलाई टाकटुकीलाई ढुटुम्कीज्यू होइन, दाइको होइन।
हजुर, होइन, मेरो एकदम जाने उस जुन तपाईँहरूले सुरु गर्नुभयो, म फर्स्ट टाइम थाहा पाउँदा एकदमै खुसी लाग्यो। तपाईँहरूले कसरी ध्यान चाहिँ यस्तो गर्ने एउटा योजना सोच्नुभयो भनेर। हजुर,
हुन्छ दाजु, केही छ एक दुई शब्द बोल्ने कि धन्यवाद?
धन्यवाद कार्यक्रम सञ्चालक लिम्बू पत्रकार सोनी माझ्यूलाई। र अब आज यस टाढा निकै टाढाबाट अब हाम्रो पौडो भाइ अन्तरे भाइ आउनुभयो र अब आदरणीय हाम्रो मैल दाई हुनुहुन्छ र हाम्रो जन्तरे भाइ, मैला काइला अन्तरे जन्तरे एकै ठाउँ चार भाइ एकै ठाउँ भेला हुनु पनि एउटा त्यही सिलाङ साक्माको
चार भाइ चाहिँ भेला भएछ।
सौभाग्य होइन।
शक्ति र इतिहासले होला होइन, र यसरी भेला भयो। तर अब सबभन्दा भन्नु पर्दाखेरि चाहिँ यो देश, यो हाम्रो देश, यो धरानमा चाहिँ लगभग लगभग लिम्बुवाहरू धेरै छौँ र लिम्बुवाहरूले यसरी गरौँ भन्ने चाहिँ हाम्रो लगभग लगभग यही पाल होला अलिकति सल्लाह मिलेर हामीले यो गर्नु सकिएको हो। र अब अन्यको त अब गर्ने मान्छेलाई हामी दोष नदिउँ, किनभने गर्नेले गर्यो भने गर्नु दिनुपर्छ। तथापि अब चाहिँ मैले के सोचेको छु भने अब त्यो ठाउँमा पुर्याउनु नै यो बाहिरको सहयोगले हो, किनभने बाहिरबाट अब 34-35 लाख हाम्रो एउटा हामीलाई सम्झेर पैसा पठाउनु भन्ने कुरो मामुली होइन। तर यहाँ धरानबाट पनि उठेको छ, तर सरकारबाट चाहिँ 3 लाखको बजेट भनेको थियो, तर वास्तवमा 3 लाखको हामी काम सकेको थियौँ, तर अन्तिममा 1,55,000 एकाउन्टमा हालिदियो। त्यो पनि सरकारले पनि धेरै धन्यवाद दिनु पर्यो, किनभने उनीहरूले 3 लाख मैले गरेर यो बाटो बनेको, यो ठाउँ बनेको भन्ने बोल्नु त पाएँ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि धन्यवाद। तर सम्पूर्ण अब अन्तर्यहरू अब युकेबाट, हङकङबाट, क्यानाडाबाट, युएसएबाट सबैबाट बजेट धेरै आउनेमा चाहिँ सबभन्दा धेरै युकेमा आयो, त्यहाँबाट हङकङ आयो र नेपालमाबाट पनि उठ्यो पैसा, क्यानाडा युएसएबाट पनि पैसा आयो। त्यसले गर्दाखेरि अझै पनि हाम्रो एउटा विचार के छ भने माथि टुप्पामा पनि बनायौँ र तल फेदमा पनि केही लामधार जस्तो एउटा गेट बनाउँ कि भन्ने हाम्रो सोच छ। तर त्यो चाहिँ हामीले सबैलाई समेट्नेमा छौँ।
समेट्ने
अब त्यहाँ चाहिँ अब तपाईँको अब बिचमा च्याब्रुङ र सिलाङसाकमा भयो भने बायाँपट्टि डम्फु, दाहिनेपट्टि चिन्डो, अनि तल के अरे के भन्छ ग्लास, दियो ग्लास राख्ने, त्यो पनि सल्लाह मिलेर गऱ्यौँ भने त्यो पनि गरिहाल्ने भन्ने प्लानिङमा छौँ।
कलश
र अब अझै पनि तपाईँहरूलाई त्यसमा के भइहाल्यो र यताउता भने अझै हात जोड्नेवाला छौँ। तपाईँहरूले यहाँ यसरी आउँदाखेरि त्यो ठाउँमा तपाईँहरू पुगेरै जानुपर्छ, हेरिदिनु भन्दै आज यहाँ अब भाइको जो घर निवासमा आइयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र हाम्रो टिमबाट नै उहाँहरूलाई धन्यवाद दिँदै अब यो कार्यक्रमलाई यहीँ नै समापन गरिदिउँ होला होइन, समापन गर्दै सेवारो नमस्कार, धन्यवाद।
ल ल ल।
यो चाहिँ घर महानन्द हुक्पा चोङबाङको हो। र विशेष गरी हामीले यहाँ किन आइराखेका छौँ भन्दा अब उहाँको महानन्दको दाजुहरू होइन, 8 भैयाहरू मध्येमा होइन, यहाँ चाहिँ 4 भैया हुनुहुन्छ र उहाँ चाहिँ हुनुहुन्छ होइन,
आठ भाइहरूको खत्तरे
भाइ।
बाहिर हुनुहुन्छ। त्यो भएको हुनाले अब हाम्रो महानन्द दाइले पनि यो धरान 20 स्थित माथिल्लो सुलीकोट र याक्थुङ मुन्धुम यक पदमार्ग र स्वागत गेट निर्माण गर्नको लागि चाहिँ हामीलाई युकेबाट 30,000 पठाउनु भएको थियो। त्यो 30,000 मा चाहिँ हामीले हाम्रो एउटा क्राइटेरिया थियो, यति यति दिँदा चाहिँ हामीले सम्मान पत्र दिन्छौँ अनि यति रकम पठाउँदा चाहिँ हामी ताम्रपत्र दिन्छौँ भनेर उल्लेख गरेका थियौँ। त्यसैले हाम्रो महानन्द दाई युके भए पनि उहाँले 30,000 पठाएर जुन माथि मुन्धुम यक पदमार्ग छ त्यो कार्य चाहिँ सम्पन्न भइसकेको छ, उद्घाटन पनि भइसकेको छ। त्यो भएको हुनाले उहाँको यो सम्मान पत्र लिइदिनको लागि चाहिँ हाम्रो दाई हुनुहुन्छ विनोद हुक्पा चोङबाङ, उहाँको दाई होइन, उहाँको दाई हुनुहुन्छ। र हाम्रो यो पदमार्गको अध्यक्ष चाहिँ मोहन कुमार हुक्पा चोङबाङ हुनुहुन्छ। र यो अब हामी यो भिडियो त जोडिँदै होइन, त्यो भएको हुनाले हाम्रो प्रमुख अतिथि चाहिँ ऐन्द्र विक्रम देगा हुनुहुन्थ्यो, धरान नगर प्रमुख, अहिले चाहिँ कार्यवाहक नगर प्रमुख।
हजुर
र यो सम्मानपत्र उहाँलाई हस्तान्तरण गरिदिनुको लागि दाइलाई है, अध्यक्षज्यूले नै गरिदिनु होला तपाईँ लिइदिनको लागि चाहिँ विनोद दाजुलाई ल
भयो होइन?
बोल्नु पर्दैन होला।
पर्दैन। अब यसो गरौँ कि अब
सेवारो नमस्कार टक्राउन चाहन्छौँ। हामीले चाहिँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित माथिल्लो सुलीकोटमा चाहिँ याक्थुङ मुन्धुम यक निर्माण गरेका छौँ। त्यो याक्थुङ मुन्धुम यक पुग्नको लागि चाहिँ याक्थुङ मुन्धुम पद मार्ग निर्माण गरेका छौँ। त्यसको साथसाथै तल चाहिँ हामीले गेट पनि एउटा निर्माण गरिसकेका छौँ र हामीले हाम्रो सहयोगदाताहरूलाई चाहिँ केही सम्मान पत्रहरू पनि राखेका थियौँ र अस्ति भदौ 17 गतिका दिन हामीले बृहत रूपमा उद्घाटन गरेका थियौँ, सबैलाई निमन्त्रणा गरेका थियौँ। अब कतिपय चाहिँ व्यस्तताका बावजुद आइदिनु भएन र आज चाहिँ हामी घर घर नै पुगेर उहाँहरूलाई यो सम्मान पत्र चाहिँ वितरण गर्दैछौँ। र अहिले चाहिँ हामी हाम्रो गजेन्द्र र देउमाया हुक्पा चोङबाङको निवास है यो चाहिँ, अनि हाम्रो दाई, मेरो दाईले भन्नुहुन्छ होइन, लेखान दाई भनौँ न होइन, म चाहिँ फोम्बो हो होइन, तर मेरो मिसेस चाहिँ उता उ भएको हुनाले र हामीले यहाँ लेखेका छौँ किराँत याक्थुङ चुम्लुङ याक्थुङ मुन्धुम यक पदमार्ग निर्माण समिति धरान 20 सुनसरी सम्मानपत्र श्री गजेन्द्र अब्लिक देउमाया हुक्पा चोङबाङज्यू धरान 10 सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित याक्थुङ मुन्धुम यक पदमार्ग स्वागत गेट निर्माण गर्न रु 15,000 अक्षरीति रु 15,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको हुँदा तपाईँ र तपाईँको परिवारजनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित सधन्यवाद यो सम्मानपत्र प्रदान गर्दछौँ।
हजुर
मिति 2082 माघ 17 गते शनिबार। प्रमुख अतिथि कार्यवाहक मेयर ऐन्द्र विक्रम देगा, धरान उपमहानगरपालिका नगर प्रमुख। त्यस्तै गरी संयोजक अथवा अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङ, मुन्धुम यक याक्थुङ मुन्धुम यक पथ मार्ग निर्माण समिति भनेर चाहिँ यसरी हामीले यहाँ उल्लेख गरेका छौँ। यो चाहिँ हाम्रो संयोजक अध्यक्षज्यूले हाम्रो सहयोगदाताज्यूलाई अनुरोध गर्दछौँ लिइदिनुको लागि।
हुन्छ। अरुण, अब अरुणको यो
अर्को कसको? अरुणको अरुण। र हामीले त्यस्तै गरी
शेरबहादुरको त माथि रहेछ नि त।
र हामीले त्यस्तै गरी अब त्यो शब्दहरू चाहिँ केही किसिमको राखेका छौँ, तर आर्थिक सहयोग चाहिँ हाम्रो अरुण कन्दौवा, दिलमाया दुपौवा ज्यू धरान 10बाट चाहिँ 20,000 सहयोग प्राप्त भएको थियो। र यो शब्दहरू र यहाँ भएका अतिथिज्यूहरू चाहिँ सबै एउटै हुनुहुन्छ र यो पनि हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दै उहाँ चाहिँ अरुण नै हो, अरुणको छोराले चाहिँ लिइदिनु होला।
होइन, उहाँको छोरा नानी हुन्छ ल। अब अरूको पनि दिउँ।
त्यस्तै गरी हाम्रो कसको अब हाम्रो
यो माथि शेरबहादुर भेनाको उहाँले नि पठाउँदा पनि हुन्छ होला हौ। माथि लुगा सुकाउँदै रहेछ, सुकाउनु चाहिँ
ए हो भेट त होइन, भेट अर्को कसको उहाँ
भेट हुन्छ। अर्को तल गजेन्द्र ए जङ्ग
जङ्ग र जङ्गबहादुर हुक्पा चङबाङ ज्यूले, जङ्गबहादुर हुक्पा चङबाङ शिवकुमारी कन्दौवाज्यूले पनि 15,000 सहयोग गर्नुभएको थियो। यो सम्मानपत्र हाम्रो यता चुम्लुङ 10 नम्बर वाडा समितिका चुम्लुङ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले लिइदिनु होला।
हुन्छ। यो पनि ल। अब यो कसको छ?
यो राजेन्द्र हुक्पा चङबाङ
राजेन्द्र को पो 10 नम्बरको?
सिरजुङ तेर्थुम लेखेको छ, धरान 10।
सिरजङको सिरजङ राजेन्द्र।
बहादुर पङदाकज्यूले चाहिँ 15,163 रुपियाँ प्रदान गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। यो पनि
यो होइन। अर्को को छ?
गेट पनि निर्माण भइसकेको छ।
हजुर,
अस्ति तपाईँ नै आउनुहुन्छ होला भनेर ठुलो आश गरेको थिएँ,
होइन, म आउने हो, डेफिनेटली आउने हो।
होइन, उहाँ बिरामी।
उहाँलाई फोन गरेको थिएँ नि, ए नसकेर।
अनि कता व्यस्त हुनुभयो भन्ने कुरो भइसकेपछि अनि हामीले चाहिँ तपाईँको यो सम्मानपत्र चाहिँ यहीँ लिएर आएको छौँ।
हजुर हजुर हस्
हजुरले चाहिँ हामीलाई 15,500 अक्षय रुपियाँ दिनुभएको छ होइन।
हजुर हजुर
हजुरहरूको ठुलो सहयोग रहेको हुनाले यो सम्मानपत्र लिएर आएको छौँ।
हजुर हजुर
र यति भन्दै मैले हाम्रो शेरबहादुर इस्मोजी हुनुहुन्छ, धरान 10 निवासी है, उहाँले चाहिँ 15,500 सहयोग गर्नुभएको थियो।
हजुर
र यो मुन्धुम याक्थुङ मुन्धुम यक पदमार्ग अहिले निर्माण भइसकेको छ, गेट पनि निर्माण भएको छ। र यति भन्दै होइन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मोहन कुमार हुक्पा चौमाङ, उहाँबाटै यो चाहिँ हस्तान्तरण गरिदिनु होला, लिइदिनु होला हाम्रो।
हस् हस्, धन्यवाद धन्यवाद है तपाईँ है।
भयो होइन?